दर्शकवृन्द, पात बेचेर करोडपति बनेका गोविन्द कँडेलले पहाडमा बञ्चर बन्दै गएको जमिनलाई फेरि हराभरा बनाउँदै 2070 सालदेखि तराईमा औषधीय गुण तथा पौष्टिक तत्त्वले भरिएको सित्तलचिनी खेती गर्दै आउनुभएका गोविन्दले पाल्पा, गुल्मी, अर्घाखाँची जिल्लामा बञ्जर बन्दै गएको जग्गा भाडामा लिएर सित्तलचिनी खेती गर्दै आउनुभएको छ। उहाँले उत्पादन गरेको सित्तलचिनी अमेरिका, चीन जस्ता देशमा समेत जाने गरेको छ। पहाड र तराईमा गरी 92 बिघामा सित्तलचिनी खेती गर्दै आउनुभएका रूपन्देहीको सैना महिनाका गोविन्द कँडेलले यो वर्ष 2000 क्विन्टल सित्तलचिनीको धुलो उत्पादन गर्ने लक्ष्यमा हुनुहुन्छ। बाँझो जमिनलाई उपयोग गर्दै कसरी सित्तलचिनी खेती गर्न सकिन्छ, यसको बजार, लगानी र आम्दानी कस्तो हुन्छ भनेर हामीले सफल कृषक गोविन्द कँडेलसँग कुराकानी गरेका छौँ। भिडियो अन्तिम समय हेर्नुहोला।
पहाडको अनुभव समय त अलि धेरै नै लाग्दो रहेछ सर। तराईमा हजुरको एकै वर्षमा राम्रा बुटा काट्ने हुन्छ भने यहाँ 2 वर्ष लाग्दो रहेछ। तर क्वालिटी पहाडको निकै राम्रो आउँदो रहेछ। विदेशीहरूले हाम्रो तराईको भन्दा पहाडको धेरै चाहिँ माग भइरहेको हुँदा अहिले मैले चाहिँ अब यहाँका खेत बारी सबै बाँझा बनाएर सबैले छोड्दै हिँड्दै छोड्दै हिँड्दै पनि गरिराखेका, यहाँको जमिनले मलाई आशिक पनि दिने र क्वालिटी पनि राम्रो हुने हुँदा म चाहिँ अहिले प्रायः जसो म पहाडतिर लागेको छु। जस्तै गुल्मी, अर्घाखाँची, पाल्पा, म चाहिँ यही साइडमै बढी चाहिँ खेती गर्न व्यस्त छु सर। अहिले
कुन साइडको कस्तो छ नि अहिले यसो थोरै बताउनु न।
सबभन्दा राम्रो अहिले हाम्रो पाल्पाको छ। पाल्पाको अलि चाहिँ उचाइ थोरै भयो होइन, के अरे उचाइ धेरै भयो। त्यसपछि गएर गुल्मी र अर्घाखाँचीको पनि एकदम राम्रो छ। जस्तै उदाहरणको लागि मैले हजुरलाई के भन्छु भन्दाखेरि तराईको 26 क्यालोरी देखिएको थियो हाम्रो पहिला पहिला भन्दा, सायद हजुरले पहिलाको भिडियोमा पनि देख्नुभयो होला। हाम्रो तराईको चाहिँ ल्याब टेस्ट गर्दा 26 क्यालोरी थियो भने यहाँको 32 क्यालोरी छ। हेर्नुहोस् त, पहाडको गुल्मी, अर्घाखाँची, पहाड के अरे यो पाल्पाको हजुरको 32 क्यालोरी छ। त्यो कारणले उत्पादन क्वान्टिटी त यहाँको अलिक कम्ती नै हो, तर क्वालिटी तराईको भन्दा निकै राम्रो र बाहिर पठाउँदाखेरि पनि मूल्यले हामीलाई लगभग कभर गर्ने हुँदा म अहिले धेरै पहाडतिरै के अरे ध्यान दिइराखेको छु सर। जस्तै मेरो जोर्तेमा छ, जोर्तेमा पनि अहिले हामीले खेती गरिराखेका छौँ। रानीमहलमा छ, रानीमहलको साइडमा छ, कालीगण्डकीको तिरमा लगभग यता 280 रोपनी जग्गा छ हाम्रो जोर्ते र रानीमहल गरेर। अब यहाँ भारकोटको यो 52 रोपनीको हो। अब हजुरले यी अहिले चाहिँ यहीँको भिडियो लिइरहनु भएको छ। अब यसलाई अब अहिलेको भदौताका अहिले राम्रो आम्दानी लिन सकिन्छ। अहिले त अलि थोरै छ, भदौमा राम्रो आम्दानी आउँछ र आगामी वर्षबाट यहाँबाट पनि हामीलाई सोचे जतिको आम्दानी यसले पनि दिन्छ भन्ने म पूर्ण विश्वास छु। क्यालोरी जति बढी भयो यो यसको दबाईको मात्रा त्यसमा बढी देखिन्छ अरे। मलाई यो चाइनावाला जुन हाम्रो पार्टी छन् उनीहरूले चाहिँ नि धेरै जसो 1000 मिटरभन्दा माथिको चाहिँ पात दिनुहोस्। मैले त नि अहिले मैले हजुरको चाहिँ नि 850 900मा बेचेको होलसेलमा उसले 2000 रुपियाँ किलो किन्छु, 1000देखि माथिको दिनुहोस् भनेर उसले माग गरिरहेछ। त्यो कारणले पहाडमा पनि अब यत्रा जमिन बाँझा छन्, हजुरहरूले देखिरहनु भएको छ, बुकी उम्रिया छ। हाम्रा सबै नेपालीहरू छोड्दै हिँड्दै छोड्दै हिँड्दै गर्नुभएको छ। हाम्रो यहाँका दाजुभाइहरू आफूले भेटेसम्म सकेसम्म अरूलाई पनि गर्नुहोस् भनेर चाहिँ प्रोत्साहन गर्ने र आफूले पनि गर्ने, यसलाई चाहिँ सकेसम्म बाहिरै चाहिँ पठाउने मेरो लक्ष्य भएको हुँदा अहिले म धेरै जसो पहाडमै भेटिन्छु सर, तराईमा भन्दा धेरै म पहाडमा भेटिन्छु सर।
अनि कति खेती भइरहेको छ सबै तराई र पहाडमा गरेर सित्तलचिनीको?
तराई र पहाड गरेर अहिले जोड्दाखेरि हजुरको लगभग हजुरको 92 बिघा छ यो वर्षलाई सर। मेरो 92 बिघा जस्तै चाहिँ तपाईँको अहिले कति थपियो भन्दाखेरि अब 13 रोपनीको 1 बिघा हुन्छ। हजुरको 180 रोपनी रानीमहलको, 110 रोपनी हजुरको उसको के अरे जोर्तेको, अनि यो हाम्रो रिब्दीकोट गाउँपालिका यो भारकोटको चाहिँ नि हाम्रो 52 रोपनी यो अहिले प्लस थपिएको। त्यो थपिँदाखेरि लगभग 82 बिघा थियो, 80-82 बिघा थियो पहिला मैले प्रशोधन गर्ने ठाउँ। अहिले चाहिँ यो थपिँदाखेरि मेरो चाहिँ लगभग हजुरको 92-93 बिघा हुने अनुमान गरेको छु सर।
तराईमा कति छ नि?
तराईमा हाम्रो धेरै चाहिँ हजुरको धनगढी र दाङ के अरे त्रिवेणी छ, उतातिर 52-53 बिघा छ हाम्रो तराईको क्षेत्र। पाउडर मैले चाहिँ हजुरको धेरै जसो चाहिँ हामीले बाहिर विदेशै गइरहेको छ सर। यसलाई चाहिँ हामीले नेपालमा धेरै जसो इन्डियाको माल आएर यसले इन्डियाको मालले खाइरहेछ। हाम्रो यहाँका व्यापारीहरूले इन्डियाको माल सस्तो आइदिन्छ, हामीले सस्तो दिन सक्दैनौँ। अब त्यसमा बालुवा लागेको हुन्छ, किरिकिरी हुन्छ, शुद्ध हुँदैन, चिज ओरिजिनल पनि हुन्न। अब उहाँहरूले सस्तो पाएर ठ्याक्क चाहिँ त्यही ल्याउँदै प्याकेजिङ गर्दै बेच्दै गर्नुहुन्छ। हाम्रा यहाँका नेपालीले त्यही मोरिङ्गा पाउडर भन्दै त्यही खाँदै गर्नुहुन्छ। तर मेरो सामान त धेरै जसो जर्मन र अमेरिका, चाइनाले चाहिँ नि अब खपत गरिरहेछ र त्यहाँ पुर्याउने हम्मे हम्मे भइरहेछ सर। पोहोर 1600 क्विन्टल बनाउँदा मैले पुर्याउन सकिनँ। अब अहिले मैले 2000 क्विन्टलदेखि माथिको मेरो लक्ष्य हो। अब हेरौँ कतिसम्म सफल भइन्छ। मौसमले पनि सब के अरे साथ दिनु सक्नु दिन पऱ्यो। मौसम राम्रो भयो भने पर अहिले मैले 2000 क्विन्टलभन्दा माथिर बनाउँछु। मलाई त्यो 2000 क्विन्टल बेच्नको लागि मलाई चाहिँ नि नेपालकै मुख ताक्न त पर्दैन, तर मैले नेपालमा मागे जतिकालाई मैले 1 किलो पनि अहिले दिने गरिरहेको छु। किन भन्दाखेरि इन्डियाको माल उपभोक्ताले 2500 3000 रुपियाँ किलो लिएर सेवन गरिरहनु भएको छ, खाइरहनु भएको छ। अब मैले दिएको 1000-1100 रुपियाँ किलो उहाँहरूसँग पुगेको छैन। त त्यो कारणले सकेसम्म नेपालमा पनि यो बाहिरको रोकेर हाम्रै चाहिँ देशको चाहिँ खुवाउने र बचेको विदेश पठाउने भन्ने मेरो लक्ष्य त्यो हो। तर अहिले विदेश मेरो धेरै गएको छ सर। अहिले चाइनाले मात्रै मेरो चाहिँ 20 टन त चाइनाको चाहिँ मात्रै मेरो यो असारभरिमा 20 टन मैले नदिई नहुने चाइनामा छ।
यो पातै दिने, यो पातै बेच्ने हो।
पातै सुकाएर पातै बेच्ने हो चाइनालाई त, त्यो ठ्याक्क सुकेको पातै बेच्ने होला त, उसले आफैले प्रशोधन गर्छ। चाइनाले यतिसम्म चाहिँ शङ्का गर्छ कि अब उसले केही मिसाइदिन्छ कि भनेर आफूले त्यो हेरेर पात ल्याब टेस्ट आफूले गरेर आफैले पिस्छ, आफैले पठाउँछ।
कुन कुन देश पठाउनुहुन्छ नि अहिलेसम्म, कुन कुन देश गएको?
अहिले धेरै हाम्रो चाहिँ अमेरिका गइरहेछ सर, नत्र हाम्रो जर्मन पनि गएको छ, चाइना गइरहेको छ। जापानलाई अलिकति धेरै चाहिँ टाइट भएको हुँदाखेरि जापानलाई जान गएको छ। अनि अब अझ 8-10 क्विन्टल 20-30 क्विन्टल गएकालाई हामीले त्यति धेरै गयो भनेर हामीले भन्दैनौँ। धेरै जसो हाम्रो अमेरिका गएको छ सर, अमेरिकालाई पुर्याउन गाह्रो भइरहेछ।
के हुने चाहिँ यस्तो अमेरिकाले पनि खोज्ने, चाइनाले पनि खोज्ने, यसमा के छ त्यस्तो?
यसमा मेन अब एकदम हाम्रो भाषामा भन्न पर्दाखेरि हजुरलाई चाहिने जस्तो दुध, घिउ, दही, मुही, अब फलफुल, जस्तो अब हजुरले यावत कुराहरू खानुहुन्छ नि, गाजर भन्नुहुन्छ, हरियो सागपात भन्नुहुन्छ, यसमा जे जे तपाईँले पाउनुहुन्छ यसमा त्यो एउटै चिजबाट सबै चिज यसैबाट पाउनुहुन्छ। र तब हजुरलाई रोगसित लड्ने यससँग पर्याप्त क्षमता भएको हुँदाखेरि यो विदेशीले धेरै चाहिँ खोज्नुको कारण त्यही नै हो। यो ल्याब टेस्ट गर्दाखेरि विदेशीले अब हाम्रो पाएसम्म अलि उसले अन्तबाट किनेको होला जस्तो मलाई लाग्दैन। उसले पटक पटक हामीलाई फोन गरिरहन्छ, हामीसँग नभएपछि मात्रै उसले चाहिँ अन्य चाहिँ विकल्प गरिरहेछन्। मार्केट हाम्रो धेरै अहिले विदेशै छ सर।
भनेपछि तपाईँले त नेपालमा बसेर डलर भित्राउनु भएको छ होइन?
अब मेरा हातमा नपरे पनि मेरो देशले डलर पाइरहेछ मेरो कारणले भन्ने मलाई म पुरा विश्वासमा छु सर।
कस्तो लाग्छ देशमा बसी बसी डलर कमाउँदाखेरिमा?
होइन, यसकोमा त म धेरै चाहिँ खुसी केमा छु भन्दा मैले पैसा कति कमाएँ, मैले बला कस्तो भयो त्यसमा भन्दा पनि मेरा कारणले चाहिँ 20-22 जनाले रोजगार पाएछन्। प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा 70-80 जनाले रोजगार पाइरहेछन्। जस्तै उदाहरणको लागि मैले हजुरलाई भनिदिन्छु, जोर्तेमा जसले अहिले मैले हजुरलाई भने 180 रोपनीमा खेती गरिरहेका मान्छेले त्यसको पात मैले किनिदिन्छु र न उसले खेती गरेको हो। उसले धान, मकै, गहुँ, कोदोबाट भन्दा 5 गुणा 6 गुणा बढी आम्दानी हुने रहेछ भनेर ऊ किसान त ऊ त अहिले निकै खुसी छ, त्यसैमा चाहिँ ऊ रमाइरहेछ। त्यो त मेरा कारणले त्यसले पनि चाहिँ रोजगार पायो। त्यस्तै मेरा 70-80 जना किसानहरू छन्, कसैको 10 कट्ठामा छ, कसैको 1 बिघामा छ, कसैको 5 बिघामा छ, कसैको कति बिघा रोपनीमा छ। यी कुराहरूले गर्दाखेरि मैले मेरा कारणले धेरैको घरमा चुलो जलेको छ भन्ने म त्यसैमा सन्तुष्टि छु सर।
त्योसँगै डलर पनि भित्राउनु भएको छ नि।
डलर पनि देशमा डलर पनि आएको छ। यही विषयलाई लिएर यो छोडेर जानेलाई हेर है, हाम्रो पहाडमा पनि यस्तो चाहिँ आम्दानी छ, यस्तो चिज छ, हाम्रो हरेक हरियो पातमा दबाई छ सर। यो शीतल चिनीमा मात्रै चाहिँ नभएर यसलाई मैले पहिलो प्राथमिकता दिएको किन भन्दा यो बुटो जस्तो हजुरको छ, यो अहिले हेर्नुहोस् यत्रो भइसक्यो, यो लगाएको 4-5 महिनामा यत्रो भयो। यसलाई चाहिँ नि एकचोटि लगाइसकेपछि 8-10 वर्षलाई 15-20 वर्षलाई जो फेरि दोबारा यसलाई मिहिनेत हजुरले गर्न पर्दैन। यसैले हजुरलाई निरन्तरता आम्दानी दिइरहन्छ। सजिलाको लागि मैले यो गरिरहेको छु, नत्र त हाम्रो जडीबुटी यही ठाउँमा जस्तै हजुरको पखानबेद भयो, अनि पछि गएर सतुवा भयो, हजुरको चाहिँ बिलाजोर भयो, हाम्रो पहाडमा हरेक पातमा दबाई छ।
यसा नभएको होइन। हाम्रो यहाँका चाहिँ युवाहरूले, यहाँको जनताहरूले, हाम्रो यहाँका दिदीभाइ दिदीहरूले, दाजुभाइले यो कुरो बुझिदिनु भएन, हामीसँग के छ भन्ने चाहिँ बुझ्नु भएन के। त्यो कारणले उहाँहरूलाई बुझाउनको लागि उहाँ तराईबाट आएर पहाडमा खेती गरेको छ, उसले त चाहिँ पैसो कमाएको छ अरे भन्ने सुन्दा बित्तिकै ती चाहिँ दाजुभाइले पनि आफ्नो जग्गा सदुपयोग गर्नुहुन्थ्यो कि हाम्रो यो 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 भूमिले चाहिँ केही उद्धार पाउँथ्यो कि भनेर मेरो वास्तविक लक्ष्य चाहिँ यो पहाडतिर निक्लनु नै यही हो सर।
अब धेरै मान्छेहरू पहाडबाट तराईतर्फ बसाइसराई गर्दछन् होइन, तपाईँ चाहिँ तराईबाट पहाडमा आउनु भएको छ, त्यो आउँदाखेरिमा चाहिँ मान्छेहरूले के भने, अहिले चाहिँ कस्तो भइरहेछ,
हजुर हजुर। होइन, आउँदाखेरि त यो मान्छेको दिमाग अलिकति बिग्रिया रहेछ भन्ने माने उहाँहरूले। अब पहाडमा सबै हामी गए चाहिँ यहाँ छोडिरहेछौँ, यो पहाडमा आइरहेछ भन्नुहुन्छ। तर हजुरलाई जो मैले एउटा प्रश्न के सोध्छु भन्दा, हजुर मेरो चाहिँ यो घरमा हिजो आउनुभयो, हजुरले यहाँ एसी चलाउनु पर्यो र पङ्खा लगाउनु पर्यो र खाएको हमेसा चाहिँ उहाँ चाहिँ तराईको भन्दा यहाँ कतिको चोपिलो लाग्यो हजुरलाई भनी यहाँ चाहिँ नि तपाईँको पैसो पनि यहीँ छ, तपाईँलाई यहाँको चाहिँ तपाईँलाई हावापानी पनि तराईको भन्दा यहाँको यति राम्रो छ, तपाईँलाई एसी चाहिएन, पङ्खा चाहिएन, कुलर चाहिएन, गर्मी कथेरै हुन्न, यति राम्रो चाहिँ वातावरण हुँदा हुँदै तपाईँ यहाँ छोडेर तराई जाने तपाईँको दिमाग बिग्रिएको कि मेरो बिग्रिएको त्यो त मैले जानिनँ सर। मैले जान्दाखेरिमा हाम्रो बसाइ सबैभन्दा राम्रो पहाडमै रहेछ र आम्दानी पनि पहाडमा जतिको तराईमा केही पनि छैन। जस्तै तराईमा धान र गहुँ सामान्य मकैभन्दा अरू चाहिँ त्यो सब्जी खेती गर्न पनि पानीले डुबाएको हुन्छ, जहाँ पाइ सकिन्न। यहाँ त हजुरले बर्खा पनि हजुरले खुर्सानी तयार पार्नुहुन्छ, बर्खा पनि सब्जी तयार पार्नुहुन्छ। यस्तो भूमिलाई हामीले छोडेर हामी तराई जानु भनेको सायद हाम्रो मूर्खता हो कि जस्तो लाग्छ है सर मलाई।
त्यही उदाहरण दिनुलाई तपाईँ चाहिँ पहाडतिर आउनुभयो।
मैले मेन कारणै त त्यो सर, मैले उहाँहरूलाई यही देखाउनको लागि, उदाहरण दिनकै लागि हेर यहाँ गर्ने हो भने पार यस्तो छ। अब त म त डाँडामाथिको जुन भइसकेँ, अब 60 वर्षको पुग्न थालियो, अब जाने बेला भइसक्यो। अब आउने पिँढीले चाहिँ नि पहाड छ है, पहाडमा हामीले कमाइ गर्न सकिन्छ, खाडीको बेल्चा हान्नभन्दा पहाडमा मिहिनेत गर्ने हो भने पहाडमा धेरै कमाइ छ भन्ने चाहिँ युवाहरूले बुझ्नुहुन्छ कि भनेर म अहिले चाहिँ नि गुल्मी, अर्घाखाँची, पाल्पाको एरियामा मैले ठाउँ ठाउँमा यो चाहिँ नि गरिराखेको। हजुरलाई मैले जोर्तेमा पनि देखाउन सक्छु, रानीमहलमा पनि देखाउन सक्छु, अर्घाखाँचीको चाहिँ नि हजुरको बलकोटदेखि तल दुन्द्रुक भन्ने ठाउँमा पनि त्यहाँ छ, त्यहाँ पनि मैले हजुरलाई देखाउन सक्छु। त्यो कारणले मैले अहिले धेरै म चाहिँ नि पहाडतिर लागेको कारण त्यही हो।
गोविन्दजी, अब यो तपाईँले चाहिँ अब विगत 11-12 वर्षदेखि सित्तलचिनी खेती गर्दै आउनु भएको छ।
हजुर हजुर।
सित्तलचिनी र मोरिङ्गा भनेको के हो, यसको बारेमा चाहिँ थोरै बताउनुहोस् न।
शीतल चिनी र मोरिङ्गा भनेको, अब मोरिङ्गा भन्ने भाषा चाहिँ नि त्यही इङ्ग्लिस शब्द भयो, शीतल चिनी भनेको हाम्रो शुद्ध नेपाली भयो। अब यसमा चाहिँ नि यसलाई हामीले प्रश्न भन्न पर्दा यसलाई बहुउपयोगी यानि बहु अमृत वृक्ष भनेर हामीले यसलाई चाहिँ मान्न सकिन्छ। किन भन्दा यसको हजुरको यो पातबाट हजुरको दबाई हुन्छ, फुलबाट अचार हुन्छ, यो बोक्राको चाहिँ नि को पनि दबाई हुन्छ, जराको पनि दबाई हुन्छ, अनि पछि गएर कोसाको सब्जी हुन्छ। यसको नहुने भनेको, यसको चाहिँ काम नलाग्ने भनेको केही चिजै छैन। त्यो कारणले यसलाई चाहिँ नि मैले त अमृत वृक्ष भनेर चाहिँ नि यसलाई स्वीकार्छु मैले। हाम्रो नेपालीमा यसलाई शीतलचिनी भनिन्छ, इङ्ग्लिसमा मोरिङ्गा भनिन्छ, हिन्दीमा सहजन भन्दा रहेछन्। यसको कोसालाई चाहिँ डोमेस्टिक भन्दो रहेछ।
जस्तै यसको पातहरू, बोक्राहरू, यसको फलहरू चाहिँ के केमा प्रयोग हुँदो रहेछ नि?
यसको पात हजुरको sugar, pressure, gastric, uric acid, थाइरोइडको दबाईमा प्रयोग हुन्छ सर। अनि यसको बोक्राको चाहिँ नि छाला सम्बन्धी दबाईमा प्रयोग हुन्छ, बोक्रा र जराको। अनि फुलको अचारमा जानु प्रयोग हुन्छ। कोसाको हजुरको सब्जीमा, सुपमा, हजुरको यसको एउटा कोसा सुप हजुरले चाहिँ नि बाट चाहिँ नि चारवटा बाख्राको खुट्टाको सुपमा भन्दा बढी क्यालोरी क्याल्सियम पाउनुहुन्छ। त्यो कारणले हामीले चाहिँ त्यो माछा मासु किन प्रयोग गर्नु पर्यो, किन खानु पर्यो अर्का ज्यान? हामीले यसैलाई चाहिँ प्रयोग गर्ने हो भने त तपाईँ सदा निरोगी, स्वस्थ, तपाईँ चाहिँ एकदम चाहिँ ऊ हुनुहुन्छ, तपाईँको निरोगी पनि हुनुहुन्छ, स्वस्थ पनि रहनुहुन्छ, शाकाहारी पनि बन्नुहुन्छ। त्यो कारणले मैले यसलाई यो शीतल चिनीको वास्तवमा व्यवसाय अपनाएको मैले यसरी हो सर। यो हरियो पात मात्रै दिनुहुन्छ भने पनि हजुरलाई मैले अहिले पहिला 40 रुपियाँ किलो थियो, हजुरले सायद म यसभन्दा अगाडि पनि मलाई हजुरले सोध्नु भएको थियो, इन्टरभ्यू लिनुभएको थियो क्या हो, त्यतिखेर 40 रुपियाँ किलो थियो, अहिले मैले 55 रुपियाँ किलो दिइरहेको छु यसलाई हरियो पात।
55 रुपियाँ किलो हरियो पात।
जस्तै उदाहरणको लागि मान्नुहोस्, अब यो 4 महिनाको बालखा हो, यसले चाहिँ केही नभए पनि अहिले पनि यसमा चाहिँ आधा किलो पात यसमा भइसकेको छ। आधा किलो पात भनेको हजुरको चाहिँ 55को आधा हजुरको लगभग 27.5 रुपियाँको भइसक्यो होइन। यो एक वर्षको हुँदा यसबाट 15 किलो आउँछ एकचोटिमा। 15को 750 त एकचोटिमा दियो 50 रुपियाँ किलोले पनि भने तपाईँले 3चोटि काट्दाखेरि साथ त्यहाँ 2100 रुपियाँ दिन्छ एउटा बिरुवाले। भने तपाईँले ल यो 52 रोपनीमा यहाँ मैले हजुरको चाहिँ यो हजुरले देख्न सक्नुहुन्छ, 52 रोपनीमा मैले 3500 4000 बिरुवा लगाएको छु। त्यो 4000 बिरुवाले एउटा बिरुवाले 1500का दरले दिए पनि मलाई त चाहिँ त्यो तपाईँको साउदी कतारका त कुरा छोडिदिनुहोस्, तपाईँको युरोप कन्ट्री भन्दै जान्छन् नि यहाँका लाउरीहरू, त्यो युरोप कन्ट्री मलाई के जानु पर्यो, मलाई त यही भूमिले दियो छ है चाहिँ। अब ल हिसाब गर्नुहोस् त, एउटा बिरुवाले हजारै रुपियाँ दियो भने पनि 1000 बिरुवाले त मलाई त 10 लाख दियो नि, अब 2000 बिरुवा लाए त 20 लाख दियो नि। त्यो कुन के अरे देश गएर तपाईँले वर्षको 20 लाख कमाउन सक्नुहुन्छ अर्काको देशमा गुलामी गरेर? आफ्नै भूमिले तपाईँलाई दिइरहेछ, तपाईँ विदेश किन जानुहुन्छ? मैले त्यो देखाउन चाहन्छु अहिलेका युवाहरूलाई। अहिलेका युवाले नेपालमा केही छैन, केही छैन, केही छैन, नेपालमा केही नभएको होइन, उहाँहरूको भेजामा केही नभएको मलाई त्यस्तो लाग्छ। त्यो भेजामा यसो
पात भनेपछि तपाईँले जहाँ जुन ठाउँबाट पनि पात किनिदिनुहुन्छ, हरियो पात।
जहाँ जुन ठाउँबाट पनि किनिदिन्छु, तर एउटा शर्त मेरो के छ भन्दा क्वान्टिटी पुग्न पर्यो, मेरो गाडी भरिन पर्यो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ गएर पनि किनिदिन्छु, तर मेरो अब हजुरको ढुङ्गानी गर्दाखेरि त मेरो लागत लाग्छ, त्यो लागतको लागि त्यो गाडी भरिन पर्यो। मैले पूर्व मेची पश्चिम महाकाली जहाँ पुगेर पनि मैले किनिदिन्छु सर।
जस्तो अब सित्तलचिनी चाहिँ कसरी खेती गर्न सकिन्छ, कस्तो जमिनमा खेती गर्न सकिन्छ, कसरी गर्ने, कुन महिनामा चाहिँ यसको बिरुवा रोप्ने,
यसको वास्तवमा रोप्ने चाहिँ नि हजुरको बिरुवा ब्याड राख्ने फागुन महिनामा हो। र अब पहाडको एरियामा भन्नुहुन्छ भने यी माटो हजुरको यो चाहिँ यी कालो माटो छ, अनि पछि गएर यो यहाँ पानी अडिन्न, पानी चाहिँ ट्याक्कै यिनी पहाडमा चाहिँ जस्तोमा पनि चाहिँ अब सकेसम्म रातो र चिम्लाइटो माटो नहोस् पहाडमा पनि, नत्र चाहिँ नि पहाडमा धेरै ठाउँ हुन्छ, किन भन्दा यहाँ पानी अडिन्न। तराईको हकमा चाहिँ नि पानी जम्ने त्यो ठाउँमा हुन्न सर, मैले त्यहाँ चाहिँ प्रयोग गरेर पनि हेरेको। तराईको हकमा बालियो माटो भएको, कालो माटो भएको, डाँडो खेत भएको, पानी नअडिने ठाउँ छ भने तराईमा पनि यो राम्रो हुन्छ, नहुने होइन। पहाडमा चाहिँ 80% जग्गा सित्तलचिनी योग्य छ भने तराईमा चाहिँ तपाईँको 25% जग्गा सित्तलचिनी योग्य छ। मैले मेरो अनुसन्धानमा आजसम्मको अनुभवमा मैले त्यो देखेँ सर। त्यसो हुँदाखेरि बालुले माटो बगर खेत भन्न पर्दैन हजुरको। हामीले बुटोल एरियामा चाहिँ खोलाको किनारमा मैले चाहिँ तपाईँलाई देखाउन सक्छु। त्यहाँ माटो खोज्ने हो भने कोट्याएर चाहिँ हेर्नुपर्छ कता माटो छ भनेर, तर बुटा हेर्नुहुन्छ भने यति राम्रा छन्। त्यो चाहिँ त्यो हाम्रो चाहिँ बुटोल यो रानीगञ्ज भन्छ, त्यो चाहिँ हजुरको मगरघाट रानीगञ्ज भन्छ, त्यता यति राम्रा छन् त्यहाँ। त्यस्तो ठाउँमा निकै राम्रो हुन्छ, तर पानी जम्ने ठाउँमा यो हुँदैन सर। फागुनको महिनामा बिहा राख्नुहोस्, चैत्र वैशाखमा लगाउनुहोस्, जेठ र असारमा यी यत्र बुटा भइसके यी, अब यसलाई जत्रो पानी आए पनि यसलाई केही असर पार्दैन। भदौ असोज कार्तिकसम्म यो हजुरको चाहिँ लगभग तपाईँको 5-6 फुटको हुन्छ। त्यतिखेर चाहिँ एकचोटि चाहिँ चिरिप्पा काटिदिनुहोस्। अनि पछि गएर आगामी चाहिँ वैशाख जेठबाट त यसले त चाहिँ प्रत्येक ठाउँबाट ल हेर्नुहोस्, यहाँ पनि हाँगा हाल्छ, यहाँ पनि हाँगा हाल्छ, यहाँ पनि हाल्छ, यो प्रत्येक ठाउँबाट हाँगा हालेर पात हजुरलाई दिन थाल्छ। त्यो पात पलाएको होइन, हाम्रो पैसो पलाएको, त्यो हामीले बुझिदिनु पर्यो।
वर्षमा कतिपटक काट्न मिल्छ यो पात?
यो पहाडमा दुईचोटि अथवा तिनचोटि, तराईमा चारचोटि। यो एरियामा हामीले तिनचोटि काट्छौँ सर पात, वर्षमा
पात वर्षमा एकचोटि काट्दा कतिचोटि आउँछ एउटा रुखबाट पात?
एकचोटि काट्दाखेरि मैले भने नि हजुरको राम्रो बुटो हुन्छ भने पार हजुरको केही आएन भने पनि एकचोटि काट्दाखेरि 25 देखि 30 किलो आउँछ। मानिलिनुहोस् 20 किलो आयो, 20 किलो आयो एउटा बुटो एउटा बिरुवाबाट, एक वर्षको बिरुवा भइसकेपछि है।
एउटा रुखबाट।
जस्तो यसबाट त किन आउँछ र यो भर्खरको चाहिँ ऊ छ, तर 20 किलो आयो भने पनि 50का दरले पनि हजुरलाई 1000 रुपियाँ त एउटा बिरुवाले एकचोटिमा दियो, तिनचोटि दिँदा 3000 रुपियाँ दियो। त्यत्रो ठुलो आशा नगर्नुहोस्, एक वर्षमा 1500 दिन्छ मा भनेर मात्रै चल्नुहोस्। फेरि पनि तपाईँलाई हेर्नुहोस् त चाहिँ एक रोपनीमा 150 बिरुवा लाग्छ। एक रोपनीमा तपाईँले कति कमाउनु, 1.5 लाख रुपियाँ कमाउनु भयो। त्यहाँभन्दा अरू के, त्यहाँभन्दा बढी आम्दानी कुन खेतीले दिन्छ? तपाईँले कुन चाहिँ नि के अरे उसमा कमाउन सक्नुहुन्छ? हजुरले चाहिँ यस मुनि अन्य खेती पनि गर्न सक्नुहुन्छ, जस्तै खुर्सानी, बेसार, लहरे बाली गर्नु हुँदैन, भान्टो गर्नु हुँदैन, जस्तो लाई लाग्ने चिज यसमा गर्नु हुँदैन, तर बेसार लगाउन सक्नुहुन्छ, अनि पछि गएर खुर्सानी लगाउन सक्नुहुन्छ। पहाडको एरिया छ, बर्खा खुर्सानी हुन्छ, यहाँ तराईमा बर्खा खुर्सानी मर्छ। अनि पछि गएर हजुरको चाहिँ बेसार चाहिँ अझै भएन भनेर कालो बेसार लगाइदिनुहुन्छ भने पर यति राम्रो मार्केट छ कालो बेसारको, यति राम्रो दबाई हुन्छ। त्यो अहिले हामीले चाहिँ अझै त्यो कुरो बुझेका छैनौँ। हामीले त अमृत उत्पादन भएको देशमा बसेर खाडीमा गएर बेल्चा हान्ने हामी जस्तो मूर्ख नेपाली सायद मैले विश्वमा कोही कुनै चाहिँ देशमा चाहिँ होलान् यस्ता मान्छे होलान् जस्तो मलाई लाग्दैन।
तपाईँ पनि विदेश जानुभयो,
म गएँ सर, म पनि विदेश गएँ, मलाई त्यति ज्ञान भएन। म चाहिँ हजुरको दुबई गएर बस्दाखेरि यसको एउटा कोसा, एउटा चाहिँ तिनवटा कोसालाई 10 द्राम, 10 द्राम भनेको 300 रुपियाँ नेपाली हो। त्यो 300 रुपियाँ नेपालीमा यसको तिनवटा कोसा किनेर खाइसकेपछि मैले खान थालेपछि ए र यो चिज त हाम्रो देशैमा हुन्छ, हाम्रै देशमा गएर गर्नुपर्छ भनेर म यता फर्केको हुँ सर।
कहिलेबाट सुरुवात गर्नुभयो, कसरी गर्नुभयो नि,
मैले यो 2069 सालबाट सुरु गरेको हुँ सर।
कसरी सुरुवात गर्नुभएको थियो त्यतिखेर?
यो अब तराईमा त्यतिखेर मलाई यो सबै कुरा जानकारी थिएन, जस्तामा पनि हुन्छ भन्ने थियो। एउटा चाहिँ नि हाम्रो अलिक खाला खेत परेछ, मैले हजुरको चाहिँ नि त्यहाँ 3 बिघाबाट सुरु गरेको थिएँ। त्यो यसमा मेरो सफल हुन सकिनँ। त्यसपछि कहाँ हुन्छ भनेर चाहिँ नि पछि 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 खोज तलास गर्दै गर्दै जाँदाखेरि हजुरको चाहिँ नि अब जस्तै अब बगर खेत, भाटा खेत, यी चाहिँ नि खेतहरूमा गर्दै जाँदाखेरि 69, 70, 72, 73बाट बल्ल मेरो खेती सफल भएको हो सर।
त्यतिखेर यो सुरुवात गर्दाखेरिमा के भन्थे नि?
मलाई त गाउँमा त सबैले त्यही भन्थ्यो सर, यो दुबई गएर आएको थियो, 4-5 वर्ष दुबई बस्यो, यसको दिमाग बिग्रेछ, यसलाई राँचीतिर लानुपर्छ, हाम्रो त सामा चामल बिक्दैन, यसले जङ्गलका पात बेच्छु भन्छ, यसले चाहिँ यो बौलाएर आएछ भन्थ्यो सर। अहिले तिनैले फेरि मसिनबाट पाउडर किनेर खान्छन्। मलाई त गेस्टिक भयो लौ न कणेलजी पाउडर दिनुहोस् भनेर भन्छन् तिनैले फेरि।
अहिले त तपाईँले अब 200 क्विन्टलसम्म, 2000 क्विन्टलसम्म चाहिँ तपाईँले बेचिरहनु भएको छ।
2200 क्विन्टल अहिले।
कति आम्दानी हुन्छ, कति कमाउनुहुन्छ नि अहिले?
अहिले अब यस्तो छ सर, आम्दानी त अब किलामा मैले के सबभन्दा पहिलो कुरो त मेरो आफ्नो लक्ष्य के छ भन्दाखेरि त्यो जुनले मिहिनेत गरेको छ किसानलाई पनि त्यसलाई पर्याप्त पैसो हुनैपर्छ। अब उलिसिमबाट मैले किन्ने हो, उसीबाट किनिसकेपछि 55 रुपियाँ किलो हालेर मैले किन्ने हो, 9 किलो 10 किलोको बल्ल गएर 1 किलो पाउडर बस्छ। अब 55 रुपियाँ किलाका दरले किन्दै गर्दा 1200 लगभग हजुरको 700 650 रुपियाँ मेरो आफ्नै पर्न जान्छ। अब 800मा बेच्दाखेरि अब लेबर चार्ज सबै कुरो यताउता गर्दा किलामा मेरो 50देखि 70 रुपियाँ बच्छ सर, 1 किला बराबर है। 1 किलोमा 70 रुपियाँ बच्यो भने अब क्विन्टलमा मेरो बल्ल गएर 7000 बच्ने हो होइन। मेरो ठुलो क्वान्टिटीमा बिक्री गर्दै गर्दा मैले 25-30 लाख रुपियाँ वर्षको कमाउनलाई मलाई चाहिँ बाहिर जानु पर्दैन, यसैबाट यति बच्छ सर।
यति बच्छ तपाईँको? तर चाहिँ कतिको कारोबार गर्नुहुन्छ एक वर्षमा?
अब मेरो खातैमा हेर्ने हो र मेरो चाहिँ आर्थिक आयको बजेट देखाउने हो भने त 3-4 करोड जो वर्षको देखिन्छ सर।
त्यतिको यसको कारोबार भयो।
हजुरलाई अहिले भर्खरै मोबाइलमा देखाइदिन्छु, 4 क्विन्टलको अहिले भर्खरै 8 3 24 2,40,000 रुपियाँ मेरो खाता हालिदिइसकेँ। अहिले त म त्यहाँ मैले घरमा भने पठाइदियो भनेर, अब त्यो त मैले त बाँड्ने हो सबैलाई।
दैनिक रूपमा कति माग आउँछ नि?
मेरो दैनिक रूपमा एभरेजमा हेर्न पर्दाखेरि मेरो दैनिक रूपमा 25देखि 30 क्विन्टलको माग आउँछ सर।
तर तपाईँको गोदाममा छ कि छैन?
अब यो त चाहिँ अब उनीहरूलाई कुर्न भन्नुपर्छ, हजुरको पालो यति दिनपछि है, आजलाई भएन, 4 दिनपछि पाउनुहुन्छ, 5 दिनपछि पाउनुहुन्छ भन्ने आफूले चाहिँ जहाँ जहाँ छ त्यहाँ त्यहाँ काट्ने ल्याउने सुकाउने। अब मेरो जस्तो बुटोलमा एउटा छ, सैना महिनामा छ, पाल्पामा छ, पाल्पामा यहीँ भइहाल्यो, अनि पछि गएर गुल्मीको भयो, जहाँको पात त रेडी भएको छ त्यहीँको काटो त्यहीँबाट हजुर
चाहिँ किसानहरूलाई होइन, जसले चाहिँ सित्तलचिनी खेती गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
होइन, उहाँहरूलाई त मैले यही सन्देश दिन चाहन्छु, कुनै हजुरलाई समस्या पर्छ भने मलाई फोन मार्फत अथवा कुनै चाहिँ नि के अरे हजुरले वाट्सएपमा जोइन भएर कुनै पनि चाहिँ मेसेज मार्फत हजुरले मलाई सोध्न सक्नुहुन्छ होइन। मैले एउटा नसक्ने भनेको आर्थिक सहयोग गर्न सक्दिनँ, अन्य प्राविधिक सहयोगबाट लिएर हरेक सल्लाह मैले दिन सक्छु। र सकेसम्म उहाँहरूलाई मैले के भन्छु भने पार हजुरहरूको तराईमा भन्दा धेरै पहाडमा बल गर्नुहोस्। यो 1000 मिटरदेखि माथि र 1200, यो मेरो उचाइ भनेको 1250 हो।
1250 सम्ममा यो राम्रो खेती हुन्छ। यो सेरोफेरोमा हजुरहरू हुनुहुन्छ भने खेती गर्नुहोस्, खेत बाँझा नराख्नुहोस्, बारी बाँझा नराख्नुहोस्। मैले किनिदिन आउँछु, मैले के सहयोग गर्नुपर्छ बाँकी मैले चाहिँ भनिहालेँ, आर्थिक सहयोग बाहेक सबै सहयोग गर्न म तयार छु। पात किनिदिनेबाट लिएर सबै मैले गरिदिन तयार छु। यसमा चाहिँ नि हजुरहरूले यो मोरिङ्गा पनि लगाउनुहोस्। अन्य बिचमा चाहिँ जस्तो हजुरले त्यो हजुर यो बिरुवा र अर्को बिरुवाको दूरीलाई हेर्नुहोस्, यत्रो दूरी छ। यसमा हजुरले 3टा 4वटा खुर्सानीका बुटा लगाउनु भयो भने पनि खुर्सानीबाट हजुरले घर खर्च चल्छ, यसको पैसा हजुरलाई चोखो पर्छ। यो दूरीमा चाहिँ नि अब यो लगभग 3टा खुर्सानीका बिरुवाहरू छन्, यसमा खुर्सानी लगाउनुहोस्। र फेरि अर्को कुरो मैले हजुरलाई के पनि सल्लाह दिन चाहन्छु भने यो मोरिङ्गा यानि सित्तलचिनी भन्ने चाहिँ यो एक थरी दुई थरी मात्रै हुँदैन, यो 13 थरी हुन्छ। सबैका पात बिक्री हुने भन्ने होइन। फेरि यसको जस्तै यो हामीले रोही जातको प्रयोग गरिरहेछौँ, यसको क्वालिटी निकै राम्रो आउँछ। कोही तितो हुन्छ त्यो मार्केटमा बिक्दैन, कोही अर्को चाहिँ नि तपाईँको ओडिसी हुन्छ त्यसको पात बिक्री हुँदैन। जस्तो बिक्री हुने भनेको PKM1 र रोहित हो, पात बिक्री हुने भनेको। त्यो कारणले हजुरहरूलाई मैले के भन्न चाहन्छु भने बार बिउ चिनेर लगाउनुहोस्, बिरुवा चिनेर लगाउनुहोस्, खेती गर्नुहोस्, कहाँ बेचौँला भन्न पर्दैन। हजुरहरूले ढुक्क भएर खेती गर्नुहोस्। हाम्रा पहाडका यिनी बाँझा बारी, यिनी बारी खेत बाँझा नराखिदिनुहोस्। मैले त त्यही भन्न चाहन्छु सबै साथीहरूलाई, सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई। अब यो विदेश गएर अर्काको देशमा गुलामी गर्नुभन्दा आफ्नै देशमा आफ्नै माटोमा रमाउन सिकौँ, यही नै हाम्रो लागि ठुलो चाहिँ केही सौभाग्य हो। यही नै हाम्रो ठुलो चाहिँ धर्म पनि यही हो। हामीले अर्काको देशमा गएर पसिना बेचेर अर्कालाई उँभो लगाउन भन्दा आफ्नै देशमा पसिनो बगाएर आफ्नै देशलाई चाहिँ कमसेकम मैले मेरो हातमा डलर नआए पनि मेरो देशमा डलर आएछ भन्ने मलाई त गौरवको कुरो छ नि सर। हो, त्यो कारणले हो तपाईँ पनि खाडी गएर डलरै पठाउनु नि हो, त्यो कुरो मलाई थाहा छ, तर आफ्नै देशको माटोमा प्रयोग गरेर डलर कमाऊँ भन्ने मेरो सबैलाई मेरो यही अनुरोध छ सर। जस्तै यो हजुरको पात टिप्ने बेला भयो है, ल हेर्नुहोस् है, यो पात टिप्ने बेला भयो। अब यसको यो डाक्लो पनि हामीले फाल्नुपर्ने हुन्छ, यो पात मात्रै यो हामीले प्रयोग गर्ने, यो पात मात्रै। अब यसलाई पहिला लगेर हजुरले चाहिँ धुन पर्यो, सुकाउन पर्यो, बाहिर चाहिँ यस्ता प्याला पात भएका यी फाल्न पर्यो, सफा पानीमा धुन पर्यो। धोइसकेपछि त्यो पानी तर्काइसकेपछि बल्ल हामीले सोलर ड्रायरमा लगेर यसलाई सुकाउने हो। हजुरहरूले मेरो सायद मेरो ड्रायर देख्नुभयो होला, त्यसमा लगेर सुकाउने हो। त्यहाँ सुकाइसकेपछि हजुरको यो ठेटा हुन्छ, यो ठेटा अलग, यो पात अलग, सुकिसकेपछि यो पात अलग हुन्छ र यसलाई निफनेर केलाएर कसरी हुन्छ त्यसलाई अलग पात अलग बनाउनु पर्यो। पात अलग गरिसकेपछि त्यसलाई चाहिँ हेरेर अब यो कतिको सुको भनेर हेरिसकेपछि अब यो पिस्ने लायक छ भनेपछि हजुरलाई यसलाई पिस्ने ठाउँमा मेसिनमा राख्नु पर्यो, पिस्नु पर्यो, पाउडर बनाउनु पर्यो अनि पठाइदिनु।